सुरुबाट भन्नुहोस् ल।
कविता सपना र वास्तविकता।
हजुर, तिनजना एउटै, दुईजना, एक दुई तिन चार पाँच छ सात 10 11 12 13, 13 भयो होइन?
तिमी पेरिस टावरमा सेल्फी खिचिरहँदा म सगरमाथामा चन्द्र सूर्य झन्डा गाड्दै हुनेछु। फन इन पेरिस भनेर स्ट्याटस वाल गर्दा म यता सगरमाथाको चुचुरोबाट म नेपाली मेरो
पुगेन त यहाँ।
यहाँदेखि यता आएकै छ।
गौरव भनेर चिच्याउनेछु।
ए, यहाँदेखि सुरु भयो अर्डर।
नेपालीको शान भनेर कराउनेछु सर्वोच्च शिखर सगरमाथाबाट र तिम्रो सामाजिक सञ्जालको
यता ल, भेज मोमो हो।
चाउमिन, चाउमिन।
लोकप्रियतालाई ओझेल पार्दै एकाएक मेरो लोकप्रियता सर्वोच्च शिखर शिखरबाट संसारभर फैलिनेछ।
ए चाउमिन, I mean chowmein.
चाउमिन पनि के को हो लेख्नु पऱ्यो त्यहाँ सबै।
मेरो वीरताको आवाज, गौरवको नारा र शान्तिको धुन बिना रोकावट, बिना इन्टरनेट, बिना लाइक, बिना कमेन्ट।
सबैले भेज खाने मेरो भेज हालिदिनु बक्न।
म सगरमाथाको सफल आरोहण पश्चात विभिन्न रेडियो र टेलिभिजनहरूमा छाउनेछु, पत्र पत्रिकामा छापिनेछु, कभर पेज भएर ठुल्ठुला अक्षरहरूमा प्रेस मिट र मान सम्मानको निम्तोमा पुग्नेछु, सम्मानित हुनेछु।
बफ हो, बफ हो।
उसै बेला तिमी heading to Sydney from New York भन्दै सामाजिक सञ्जाललाई आफूमय बनाउनेछौ, लाइकभन्दा धेरै कमेन्ट बनाउनेछौ, इनबक्सको जवाब स्ट्याटसमा एकैपटक दिनेछौ। आफन्त परिवार र साथीहरूको जवाब दिन समय हुँदैन। दिनमा दसौँ दसौँ स्ट्याटस र सयौँ फोटो वाल गरेर कमेन्टमा तुरन्त रिप्लाई भने, दिनमा सयौँ फोटो वाल गरेर तुरन्त रिप्लाई दिन भन्ने पाबन्दी मिलाएको छौ।
मलाई भनेको हो कि क्या हो?
तिमीले लन्डनमा हिउँ खेलेको फोटो पोस्ट गर्दा म फेरि जम्बो टोलीसँग सगरमाथा पुग्छु। तिम्रो लन्डन र मेरो सगरमाथाको फोटो दजाउँछु। तिमीभन्दा माथि देख्छु आफूलाई, खुसी पाउँछु आफूलाई, आफैमा गर्व गर्छु। चुचुरोमा भएको कारण जाडोले कापेको महसुस गर्छु। उभिएको हुन्छु तर जिउमा भिजाएको भान हुन्छ। महँगो हिउँ ज्याकेट जिउमा यताउता मिलाउँछु। म बिउजन्छु, सडक पेटीमा सुतेर आफैले ओढेको बोरा मिलाउँदै रहेछु। वास्तवमा मेरो सपना रहेछ तिम्रो वास्तविकता। धन्यवाद।
ल।